दर्शक महानुभावहरू नमस्कार। पछिल्लो समय देशव्यापी रूपमा अन्तरिम सरकारको विरुद्धमा आवाज उठ्न थालिसकेको छ। जेनजी युवाहरूका माग सम्बोधन गर्न नसकेको अन्तरिम सरकारले पछिल्लो समय विभिन्न बहानाबाजी गरिरहेको छ। हिजो सत्तामा नहुन्जेल सुशीला कार्कीले रवि लामिछानेलाई प्रतिशोध भएको कुरा गर्ने, आज जब सत्तामा आइन्, जब रवि लामिछानेलाई न्याय दिने बेला आयो, अहिले त्योंका त्यों बोल्दैनन्। किन यसरी? अहिले कसको दबावमा परिरहेकी छिन् सुशीला कार्की? कसको दबावमा छन् गृहमन्त्री ओमप्रकाश अर्याल? जब पछिल्लो समयमा जेनजी युवाहरूको रगतबाट बनेको अन्तरिम सरकारले देशलाई न्याय र निकास दिनुपर्छ या पर्दैन? जेनजी युवाहरूका मागलाई सम्बोधन गर्नुपर्छ या पर्दैन? उनीहरूका माग सम्बोधन गर्नुको साटो उल्टो उनीहरूलाई जेल सजाय र पछिल्लो समय फटाफट पक्राउ गर्ने कस्तो कायरतापूर्ण निर्णय गरिरहेको छ अहिलेको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले। हिजो बिहानका हत्यारा भनिएका गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर बयान लिन समेत नसक्ने यस प्रधानमन्त्री र यो अहिलेको सरकारको विरुद्धमा जेनजीहरूले फेरि पनि नाराबाजी गर्नेछन्। देशव्यापी रूपमा फेरि पनि पुरानै स्थिति सिर्जना हुन सक्नेछ भन्ने कुरामा युवाहरू एकदमै आक्रोशित देखिएका छन्। आफ्ना माग सम्बोधन गर्नको लागि युवाहरूले आफ्नो ज्यान समेत दिनको लागि पछि पर्ने छैनन्। अहिलेका युवाहरूले प्रत्यक्ष कार्यकारी प्रमुखको माग समेत राख्दै मैदानमा होमिएर आफ्नो ज्यानको आहुति दिएका थिए। तर अहिलेको अन्तरिम सरकारको असफल र कायरतापूर्ण यस कार्यबाट जेनजी युवाहरू फेरि पनि त्यस्तै निराश देखिएका छन्, फेरि पनि रोडमा आउने सङ्केत गरिरहेका छन्। अहिलेको अन्तरिम सरकारको सबैभन्दा ठुलो भारी बोकेको भनेको देखिएको छ कि 84को चुनाव 82मा सारेर जसोतसो यो चुनाव सकाइदिएर आफू यस ठाउँबाट निक्लिन पाए, एउटा आफू यो बहानाबाट निक्लिन सक्ने जस्ता कुराहरू पनि गरिरहेको देख्न सकिन्छ। अन्तरिम सरकारको म्यान्डेट चुनाव भनिएको छ, तर यो कहीँ कतै पनि होइन। हिजो बिहान अन्तरिम सरकार बनेकै जेनजी युवाहरूको रगत पसिनाबाट सिर्जित एउटा आन्दोलन क्रान्तिको उपलब्धि हो भनेर बुझ्न सकिन्छ। तर अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीलाई जसरी दुर्गा प्रसाईले भनेका थिए, अन्तरिम सरकारको प्रधानमन्त्री एउटा कायर व्यक्ति बनिरहेको छ भन्ने कुरा अहिले प्रमाणित भइरहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले कानमा तेल हालेर बसिरहेका छन्। देशले न्याय दिनुपर्ने व्यक्तिहरूलाई उल्टै थुनामा राखिरहेको छ। जेनजीहरूलाई भटाभट पक्राउ गरिरहेको छ। हिजो जेनजी युवाहरूमाथि गोली चलाउन आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुको साटो उल्टै जेनजीहरूलाई पक्राउ गरेर आवाज दबाउन खोजिएको देखिँदैन। यदि यो सरकारले सक्दैन भने अहिलेको सिर्जित युवाहरूको रगत पसिनाको उपलब्धिबाट बनेको यस सरकारलाई कहीँ कतै पनि युवाहरूले माफ गर्ने छैनन्, कहीँ कतै पनि युवाहरूबाट यस कार्यमा संलग्न हुने छैन। युवाहरूको माग भनेको 84को चुनावलाई 82मा सार्नु थिएन। उनीहरूले आफ्नो ज्यानको आहुति किन दिएका थिए? भ्रष्टाचारको नियमन र देशमा प्रत्यक्ष कार्यकारी प्रमुखका जस्ता एजेन्डा उठाएर युवाहरू जब मैदानमा पुगे त्यसपछि यस सरकारले केही गर्छ भन्ने लागेको थियो। तर प्रत्यक्ष कार्यकारी प्रमुखका मुद्दाहरूसम्म उठाउन नसक्ने र अहिले त उल्टै केपी शर्मा ओली र रमेश लेखक जस्ता हत्यारालाई पक्राउ गरेर बयान लिनुको साटो उल्टै जेनजी युवाहरूलाई पक्राउ गरेर उनीहरूलाई नै उनको आवाज दबाउन खोजिएको जस्तो देखिन्छ। त के अन्तरिम सरकारको काम यही थियो? अन्तरिम सरकारले आफ्नो बहाना बाजी खोजिरहेको देखिँदैन। कहीँ कतै अन्तरिम सरकारको विषयमा फेरि पनि युवाहरू प्रदर्शन गर्न सक्ने अनुमान गरिएको छ। देशव्यापी रूपमा अन्तरिम सरकारले जसरी युवाहरूका आवाजलाई दबाउन खोजिरहेको छ, आफूले राजनीतिक दलहरूसँग मिले मतो गरेर युवाहरूलाई फेरि पनि उही पुरानै स्थिति सिर्जना गरेर उनलाई दबाउन खोजिएको छ। यो कहीँ कतै युवाहरूबाट मान्य हुने छैन। युवाहरूले कहीँ कतै यो कुराहरूलाई ग्रहण गर्ने छैनन्। फेरि पनि जेनजी युवाहरू रोडमा आउनेछन्। फेरि पनि देशव्यापी रूपमा पुरानै स्थिति सिर्जना हुन नदिनको लागि अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधानमन्त्री सुशीला कार्कीलाई युवाहरूको चुनौती के छ भने देशव्यापी रूपमा देखिएका केही घटनाहरूलाई र पुराना शासक मानिएका केपी शर्मा ओली, रमेश लेखक, प्रचण्ड लगायतका शेरबहादुर देउवाहरूलाई उनीहरूको सम्पत्ति छानबिन गरियोस्, उनीहरूले भ्रष्टाचार गरेका अकुत कमाएका सम्पत्तिहरू राष्ट्रियकरण गरियोस्, होइन भने फेरि पनि देशमा पुरानै स्थिति सिर्जना हुनेछ र अहिलेको युवाहरूलाई कसैले पनि रोक्न सक्ने छैन। तपाईँहरूलाई के लाग्छ त?
देशव्यापी रूपमा अहिलेको सरकारले के के गर्नुपर्ने हो, के कस्ता मागहरू पुरा गर्नुपर्ने हुन्छ? केपी शर्मा ओलीको पालामा जब रमेश लेखक लगायतका व्यक्तिहरूबाट रवि लामिछानेलाई जुन किसिमको एउटा राजनीतिक प्रतिशोध भएको थियो, अहिलेको सरकारले न्याय दिनुको साटो कानमा तेल हालेर बसिरहेको छ। यो सरकार कति दिन चल्छ यसरी भनेर युवाहरू आक्रोशित भइरहेका छन्। मिराज ढुङ्गानाहरू जस्तालाई पक्राउ गरिएको छ, दुर्गा प्रसाईका आवाजहरू थुन्न खोजिएको छ। यो कहीँ कतैबाट पनि नेपाल र नेपालीहरूले कहीँ कतै पनि यस कुरालाई मान्य हुने छैन, मान र यो कुरालाई एक्सेप्ट गर्ने छैनन्। तपाईँहरू के भन्न चाहनुहुन्छ कृपया भिडियोको कमेन्ट बक्समा गई कमेन्ट गर्न भने नछुटाउनुहोला।